नमस्कार, तपाईहरू अन्नपूर्ण टाइम्स हेरिरहनु भएको छ र अन्नपूर्ण टाइम्समा आज विशेष व्यक्तिलाई हामीले निम्ति आएका छौँ कुराकानीका निमित्त। ढिलाइ नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु। आज हामीसँग हुनुहुन्छ तेजु नेपाल। सर, यहाँलाई धेरै धेरै स्वागत छ अन्नपूर्ण टाइम्समा।
Thank you, thank you so much.
अब स्वागतको साथसाथै यहाँलाई धेरै धेरै बधाई पनि छ, किनकि भर्खरै मात्र तपाईँले एसियन एक्सिलेन्स अवार्ड प्राप्त गर्नुभएको छ।
धन्यवाद।
त्यसको लागि एकदमै धेरै शुभकामना, हृदयदेखि नै धेरै धेरै बधाई पनि छ।
धन्यवाद यहाँलाई, यहाँहरूको चाहिँ यो च्यानलमा मलाई बोलाउनु भयो र यो मेरो अवार्डलाई चाहिँ सेयर गर्ने मौका पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले यो अबाकस भन्ने एउटा भनौँ न साधन प्रयोग गरेर बालबालिकाहरूलाई शिक्षा दिने कार्यमा निकै लामो समयदेखि लागिराख्नु भएको छ। यही कार्यले गर्दाखेरि नै तपाईँले यो अवार्ड पनि प्राप्त गर्नुभयो। यो अबाकसदेखिको यो अवार्डसम्मको यात्रा कस्तो रह्यो बताइदिनुहोस् न।
वास्तवमा कुनै पनि अवार्ड लिनको लागि चाहिँ केही कन्ट्रिब्युसन गर्नुपर्ने नै हुन्छ, जुन चाहिँ तपाईँको यो एसियन एक्सिलेन्स अवार्डमा चाहिँ तपाईँको चाहिँ त्यो नोमिनेसनमा पर्यो। विभिन्न धेरै देशहरू चाहिँ हुनुहुन्थ्यो, अब इन्डिया, नेपाल, तपाईँको सिङ्गापुर, मलेसिया लगायत थुप्रै देशहरू पार्टिसिपेट हुनुहुन्थ्यो। र त्यसमा चाहिँ नेपालबाट चाहिँ जुन चाहिँ हाम्रो मेरो बाल विकास एन्ड समाज भन्ने अर्गनाइजेसन चाहिँ लाई उहाँहरूले चाहिँ चुज गर्नुभयो र मेरो चाहिँ काम अबाकसलाई चाहिँ उहाँहरूले जसरी चाहिँ प्रायोरिटी दिनुभयो र चाहिँ तपाईँको innovation in education and learning भन्ने टपिकमा चाहिँ उहाँहरूले चाहिँ यो चुज गरेर चाहिँ प्रोभाइड गर्नुभयो। पक्कै पनि अब यो जर्नीमा चाहिँ यो 15-16 वर्षको पिरियडमा चाहिँ अब धेरै स्कुलहरूमा यसको विषय यो विषय चाहिँ थाहा थिएन, तर हामीले चाहिँ अब स्कुलमा चाहिँ यो विषयलाई चाहिँ हामीले जानकारी चाहिँ गरायौँ र उहाँहरूको चाहिँ बिस्तारै बिस्तारै यसमा इन्ट्रेस्ट चाहिँ बढ्दै गयो र चाहिँ परम्परागत एउटा चाहिँ शैलीमा चाहिँ बढिरहेको चाहिँ एजुकेसन सिस्टममा चाहिँ यसलाई चाहिँ अलि आधुनिकीकरण अथवा चाहिँ भनौँ अब यो अबाकसले चाहिँ बच्चाहरूको एकचोटि पढेको, लेखेको, देखेको, सुनेको कुराहरूलाई चाहिँ कसरी मेमोराइज गर्न सकिन्छ भन्ने कुराहरू हामीले सिकायौँ र प्रभावकारी हुँदै गयो। र जसको कारणले गर्दाखेरि एउटा स्कुलमा प्रोग्राम हुँदै गर्दा त्यसको रिलेसन धेरै ठाउँमा हुन्छ र जसले गर्दाखेरि चाहिँ अर्को स्कुलले, अर्को स्कुलले, अर्को स्कुलले गर्दा चाहिँ अहिले आएर लगभग 400 भन्दा बढी स्कुलमा हामीले यो प्रोग्राम गरिसक्यौँ र तपाईँको चाहिँ 1 लाखभन्दा बढी विद्यार्थीहरू प्रभावित भइसक्नुभयो र यसमा चाहिँ अझै धेरै चाहिँ स्कुलहरू इन्ट्रेस्टेड हुनुहुन्छ, धेरैले चाहिँ अहिले चाहिँ फलो गरिराख्नु भएको छ। र यसको मतलब चाहिँ म सबै स्कुलहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवार्डको भागीदार भनेको चाहिँ म एउटा व्यक्ति मात्रै होइन र सम्पूर्ण स्कुलले जसरी यो चाहिँ प्रोग्राम चाहिँ लगाउनु भयो र विद्यार्थीहरूको जुन रिजल्ट आयो र यो सबै चाहिँ म सम्पूर्ण नेपालीहरूमा चाहिँ म सेयर गर्न चाहन्छु। र एउटा खुसीको कुरा पनि हो, सम्पूर्ण देशलाई चाहिँ एउटा यो टपिकमा चाहिँ इनोभेसन इन चाहिँ एजुकेसन एन्ड लर्निङ टपिकमा चाहिँ अब इन्टरनेसनल्ली अब धेरै ठाउँमा धेरै तरिकाको चाहिँ सिकाइहरू हुन्छ, नयाँ प्रविधिहरू हुन्छ, त्यसमा पनि अबाकस नेपालबाट चाहिँ तपाईँको चाहिँ प्रभावकारी भएर यो अबाकस यो प्रोग्रामलाई चाहिँ हाम्रो नेपालको प्रभावकारिता देखेर चाहिँ मलेसियामा, त्यसै गरी इन्डियामा लगायत धेरै देशमा डिमान्ड पनि गर्नुभएको छ। आज हामीले काठमाडौँमा हेड अफिस रहेर चाहिँ, नेपालमा हेड अफिस रहेर चाहिँ ती देशहरूमा पनि हामीले चाहिँ प्रोग्राम गर्दैछौँ। यो चाहिँ सम्पूर्ण नेपालीको लागि चाहिँ खुसीको कुरा जस्तो लाग्छ मलाई।
साँच्चै नै निकै खुसीको कुरा, निकै राम्रो कार्यमा लागिरहनु भएको छ। फेरि एकपटक शुभकामना दिन चाहन्छु। र सर, अब अबाकस भनेर धेरैचोटि प्रयोग गऱ्यौँ हामीले, तपाईँले लिएर पनि आउनुभएको छ। हाम्रो दर्शकलाई अलिकति सो गरेर यसको बारेमा केही बताइदिनुहोस् न, यसको अलिकति इतिहासतिर जाउँ न।
अबाकस भनिन्छ यो 2000 वर्ष पुरानो भनिन्छ र 2500 कसैले 3000 वर्ष पुरानो भन्नुहुन्छ। र मानव सभ्यताको विकास सँगसँगै अबाकसको चाहिँ एउटा विकास भयो र यो बनिसके पछाडि मात्रै कम्प्युटरको सुरुवात भएको भनेर पनि भनिन्छ। यो त्यति धेरै पुरानो फादर अफ कम्प्युटर भनिन्छ अबाकसलाई। र यसमा चाहिँ धेरै व्यक्तिले रिसर्च गर्नुभयो र पछिल्लो समयमा अबाकसको प्रभावकारिता भनेको चाहिँ यो साँच्चैकै आवश्यक छ भनेर चाहिँ विश्वले 137 भन्दा बढी देशले चाहिँ यसको प्रयोग गर्ने गर्नुहुन्छ। र तपाईँको चाहिँ यो अबाकसले हाम्रो ब्रेनलाई 100मा 90% कन्सन्ट्रेसन गराउन सक्छ भनेर प्रमाणित पनि भएको छ।
ओके।
र जसले गर्दाखेरि चाहिँ यो अबाकस प्रयोग गरेर हामीले चाहिँ ब्रेनमा पढेको कुराहरूलाई कसरी पिक्चराइज गरेर अथवा कसरी कन्सन्ट्रेट गरेर अथवा चाहिँ लङ टर्मसम्म कसरी सम्झिन सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाइन्छ। र हामीले नेपालमा अझ नयाँ यसलाई अबाकस अझ नयाँ रिसर्च गरेर चाहिँ हामीले सुरु गरेको चाहिँ abacus a kind of meditation पनि हो। जस्तो हामीले स्वस्थ रहनको लागि शारीरिक व्यायाम, विभिन्न व्यायामहरू गर्छौँ भने यो चाहिँ एउटा मानसिक व्यायाम अन्तर्गत पर्छ, जुन चाहिँ हामीले 5 देखि 13-14 वर्षसम्मको बाबु नानीहरूलाई चाहिँ एउटा चाहिँ मेन्टल रूपमा चाहिँ उनीहरूलाई स्वस्थ राख्न, पोजिटिभ बनाइराख्न अथवा उनीहरूको ब्रेनलाई क्रिएटिभ बनाइराख्नको लागि चाहिँ अबाकस गर्ने गर्छौँ। जस्तो हामी योगा गर्छौँ अथवा विभिन्न चाहिँ साधनाहरू गर्छौँ, तर यो एजको लागि चाहिँ तपाईँको यो चाहिँ अबाकस चाहिँ पर्फेक्ट हो भन्न चाहन्छु म चाहिँ। र यसलाई चाहिँ हामीले स्कुलमा सिकाइसके पछाडि चाहिँ त्यसको प्रभावकारिता चाहिँ बिस्तारै बढ्दो छ। अब यसलाई कसरी गराइन्छ भन्ने कुरा अन्य देशको भन्दा फरक खालको चाहिँ हामीले एउटा चाहिँ कन्टेन्ट बनाएको छौँ, कोर्स सिलेबस बनाएको छौँ, जसले गर्दा प्रभावकारिता पनि भएको छ। सपोज मानौ एउटा कुनै क्वेसनमा गर्छु, बच्चाहरूले यो म्याथमेटिक्स हो, अबाकस भनेको म्याथमेटिक्ससँग रिलेटेड भएर गरिन्छ, तर यो म्याथमेटिक्सले मात्र नभइकन ओभरअल ब्रेनलाई नै चाहिँ एक्सर्साइज गराउनको लागि चाहिँ अबाकस युज गर्ने गरिन्छ। र यसले चाहिँ म्याथलाई मात्र नभइकन हरेक सब्जेक्टलाई सपोर्ट गर्छ, उसको नेचरलाई, उसको चाहिँ बच्चाहरूको ह्याबिटलाई चेन्ज गर्न सपोर्ट गर्छ।
ओके।
र यो कसरी भन्दा फर्स्टमा हामी यो अबाकस सिकाउँछौँ र यो अबाकस सिकाइसके पछाडि यो अबाकसलाई चाहिँ पिक्चराइजेसन ब्रेनमा गर्छौँ र ब्रेनको पिक्चर चाहिँ हामीले युज गर्छौँ।
ओके।
सपोज यो अबाकस चाहिँ मेरो ब्रेनमा छ, हेर्नुहोस् है, मेरो चाहिँ ब्रेनमा छ। अब मैले यो अबाकस युज गर्दैछु र यो फिङ्गरिङ के गरेको होला भन्ने धेरैले जिज्ञासा हुनसक्छ। मेरो ब्रेनभित्रको अबाकस मैले चलाएको हुँ। ल हेर्नुहोस् है, म एउटा क्वेसन गर्छु, पक्कै पनि दर्शकहरूले पछि चेक गर्न सक्नुहुन्छ यो राइट छ कि छैन भनेर। +2 +2 +5 -4 -5 +3 +1 +5 -9 +2 +5 +1 +1 -4 -5 +3 +1 -4 +5 +2 +2 that is 9। यो के छ भन्दा यो फिङ्गरले चाहिँ मेरो ब्रेनले चाहिँ कन्सन्ट्रेट गरेर यो अबाकस गरेको छ र यो गर्ने बेलामा मेरो ब्रेन 100मा 90% बढी ब्ल्याङ्क हुन्छ, यो अबाकस मात्र फोकस हुन्छ।
ओके।
त्यो बच्चाको नेगेटिभिटी नै हुँदैन, उसलाई भोक लागेको कुरा, प्यास लागेको कुरा, हरेक कुरा ब्ल्याङ्क बनाउँछ। र त्यस पछाडि उसलाई हामीले होमवर्क गर्नमा चाहिँ रेडी गरौँ, होमवर्क गर्न लगाउँ, उसले धेरै बिर्सेको कुरा पनि रिकल हुन्छ।
Oh my God.
अनि त्यस पछाडि यसले चाहिँ के गर्छ र उसलाई चाहिँ स्ट्रेस भएको छ भने पनि रिफ्रेस बनाउँछ। भने यो अबाकसलाई धेरै तरिकाबाट चाहिँ युज गर्न सकिन्छ। यो म्याथमेटिक्स मात्रै होइन, म्याथमेटिक्स सँगसँगै हाम्रो ब्रेनलाई चाहिँ स्वस्थ राख्नको लागि, मस्तिष्कलाई स्वस्थ राख्नको लागि चाहिँ अबाकस युज गर्ने गरिन्छ र त्यसरी गराउनुपर्छ। र यसको अझ धेरै टेक्निकहरू हामीले रिसर्च गरिरहेको छौँ, जुन नेपालबाट रिसर्च भएको कुरा यसलाई चाहिँ हामीले इन्टरनेसनल रूपमा चाहिँ एक खालको चाहिँ कोर्सको रूपमा चाहिँ लिएर जाँदैछौँ। धेरै कन्ट्रीहरूले चाहिँ डिमान्ड पनि गर्नुभएको छ। अस्ति चाहिँ इन्डियामा भएको जुन प्रोग्राम थियो त्यसमा चाहिँ धेरै सरहरूको जिज्ञासा र चासो र उहाँले निमन्त्रणा गर्नुभएको छ, हामीले त्यहाँ पनि लन्च गर्दैछौँ। मलाई लाग्छ यो नेपाल सरकारले पनि बुझ्नुपर्छ र यो चाहिँ म एउटा नेपाली नागरिक भएको हैसियतले चाहिँ मैले नेपालका स्टुडेन्टहरूलाई चाहिँ यो अबाकस मार्फत चाहिँ के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने चाहिँ मैले जहिले पनि लागिराखेको छु। हो, मेरो यो अबाकस चाहिँ बिजनेस हो, व्यवसाय हो, तर मैले चाहिँ त्यो तरिकाबाट नहेरिकन चाहिँ आज जति पनि यहाँ चाहिँ अबाकस सक्सेस भएको छ यो सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा एजुकेसनमा आएको परिवर्तन हो र चाहिँ मैले गरेको कन्ट्रिब्युसन चाहिँ आज सरकारी प्राइभेट स्कुलमा मात्र नभइकन सरकारी स्कुलमा पनि कसरी गर्न सकिन्छ भनेर हामीले लागि परेका छौँ। विभिन्न अर्गनाइजेसनसँग कोअर्डिनेसन गर्दैछौँ र मलाई लाग्छ यसमा नेपाल सरकारले चाहिँ हामीलाई टेक्निकली केही सपोर्ट गरिदिनु भयो भने हामीले सबै चाहिँ विद्यार्थीहरूलाई प्रभावकारिता यो पहुँच भएका नभएका सबै ठाउँमा चाहिँ कसरी लन्च गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले पनि थोरै चिन्तन गरिदिनु भयो भने हामीले पनि सपोर्ट गरेर चाहिँ यसलाई चाहिँ देशव्यापी बनाउन सक्छौँ र यो इन्टरनेसनल्ली पनि एक खालको डिमान्ड छ भने हाम्रो एउटा नेपालीको लागि गर्वको कुरा पनि हो।
अहिलेसम्म सरकारी तौरबाट केही मद्दत अथवा केही सहयोग भएको छ कि छैन?
यस्तो छ, सरकारी तौरबाट त्यस्तो खालको सहयोग भएको त हामीले पाएको छैनौँ, तर नेपाल सरकारले अब अबाकसको विषयमा चाहिँ ट्रेनिङ पनि गर्ने गरेको हामीले पाएको छौँ र कतिपय अवस्थामा त्यो ट्रेनिङमा मात्रै सीमित रहेको अथवा यो मैले मिडियाबाट भन्दा चाहिँ अब अन्यथा नहोला, कुनै एकजना चाहिँ स्कुलको चाहिँ बिनीले मलाई भन्नुभएको थियो अबाकसको ट्रेनिङमा म पनि गएको थिएँ, तर विडम्बना त्यो ट्रेनरलाई अबाकस युज गर्न नै आउँदो रहेनछ भनेर चाहिँ मलाई भन्नुभएको थियो। भने अब त्यो तरिकाबाट चाहिँ अगाडि बढ्यो भने पक्कै पनि हामीले चाहिँ अबाकसमा मात्र होइन शिक्षामा यस्ता नयाँ कुराहरू प्रयोग गर्न सक्दैनौँ र यसमा चाहिँ पक्कै पनि त्यो ट्रेनर चाहिँ पोख्त हुनुपर्छ, पोख्त बनाउनुपर्छ र साँच्चीकै चाहिँ हामीले शिक्षामा आमूल परिवर्तन गर्ने हो भने विकासको एउटा जग भनेको शिक्षा पनि हो।
ओहो।
शिक्षाले हामीलाई चाहिँ शिक्षित मात्र बनाउँदैन, उसलाई चाहिँ एउटा व्यवसायी पनि बनाउँछ अथवा सफल व्यक्ति पनि बनाउँछ भने त्यसमा परिवर्तन स्वरूप चाहिँ अबाकस चाहिँ एज अ पर्फेक्ट ट्रेनरबाट चाहिँ उहाँहरूले चाहिँ यो कुरा सोच्न जरुरत छ जस्तो लाग्छ र आशा छ भोलिको दिनमा यो कुराहरूलाई चाहिँ नेपाल सरकारले पनि बुझ्नेछ र त्यो अनुसार चाहिँ हामीले कुनै पनि तरिकाबाट चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले गरिरहेका छौँ भने उहाँहरूले पनि सपोर्ट गर्दाखेरि चाहिँ अझ धेरै राम्रो हुन्छ भन्ने कुरा हो।
अब सर यो कुराहरूलाई यहीँ थाती राखौँ। मलाई चाहिँ अलिकति यो अबाकसकै बारेमा कुराकानी गर्न मन लाग्यो होइन। यो चाहिँ अब बालबालिकाको लागि मात्रै हो कि इभन हामीले पनि, इभन मैले पनि ट्रेनिङ लिएर अथवा के गरेर मैले यसको प्रयोग गर्न सक्छु?
अब ट्रेनिङ सबैजना लिन सकिन्छ, तर प्रभावकारिता हामीले 5 देखि 13-14 वर्षकोलाई किन भनेको छौँ भने त्यो बेला भनेको त्यो बेलाको ब्रेनलाई हामीले जसरी पनि युज गर्न सक्छौँ। त्यो ब्रेन भनेको त्यति बेला चाहिँ अरूबाट चाहिँ अरूमा डिपेन्ड रहने खालको चाहिँ एज हो हरेक कुरा। त्यो बेलाको चाहिँ बच्चा बच्चालाई फकाउन सजिलो, काम गराउन सजिलो, कन्भिन्स गर्न सजिलो। तर हामीहरूको लागि के हुन्छ नि, हाम्रो एउटा डिसिजन मेकिङको लेभल हो जुन चाहिँ तपाईँको एउटा व्यवहारिकपनमा गइसके पछाडि अथवा तपाईँलाई हुन्छ नि विभिन्न स्ट्रेसले प्रेसर गरिसके पछाडि चाहिँ तपाईँले कन्सन्ट्रेट भएर गर्न सक्नुहुन्न कि भन्ने कुरा हो। तर यो चाहिँ छ, जस्तो हामीले जति पनि बच्चाहरूलाई सिकाउँछौँ र त्यो बच्चाहरूलाई सिकाइसके पछाडि हामीले हरेक स्कुलमा त्यो प्यारेन्ट्सले भनेको हुन्छौँ, बच्चाबाट अबाकस प्यारेन्ट्सले पनि सिक्नुहोस्, घरमा सिक्नुहोस्। त्यो बच्चाले प्यारेन्ट्सलाई सिकाउनु पायो भने त्यो जति एक्साइटेड कोही हुँदैन। र प्यारेन्ट्सहरूले चाहिँ फुर्सदको बेलामा अबाकस गर्नुभयो, सपोज मानौँ हस्बेन्ड वाइफ झगडा पऱ्यो भने सुटुक्क एक्लै बस्दा होइन तपाईँको चाहिँ अबाकस केही गरियो भने चाहिँ अत्यन्तै धेरै त्यो ब्रेन डाइभर्ट गराएर चाहिँ कन्सन्ट्रेट गराउँछ, रिफ्रेस पनि गराउँछ। र मैले चाहिँ अबाकस ट्रेनिङ दिँदै गर्दा चाहिँ हाम्रै ट्रेनरहरू पनि कतिपयले भन्नुभएको थियो, जब मलाई टेन्सन हुन्छ अथवा निन्द्रा लाग्दैन, राति 12 बजे अथवा 2 बजे 3 बजे उठेर पनि मैले अबाकस केही समय गरेर चाहिँ एकदमै कन्सन्ट्रेट भएर रिफ्रेस भएर सुतेको पनि छु भनेर पनि सेयर गर्नुहुन्छ। त्यहाँदेखि सबैले सिक्दा हुन्छ। तर अब यसको चाहिँ अब प्रभावकारिता चाहिँ तपाईँको उमेर अनुसार चाहिँ अब स्टुडेन्टहरूलाई चाहिँ बढी चाहिँ तपाईँको बेनिफिट हुन्छ, खास त्यो कारणले सानो उनीहरूलाई सिकाइन्छ।
प्रभावकारिता चाहिँ उमेर अनुसार जति उमेर बढ्दै गयो त्यसको चान्सेस कम हुने भयो भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अब सर यो सबै स्कुलहरूमा, यो काठमाडौँमा तपाईँले धेरै स्कुलहरू भिजिट गरेँ भनेर भन्नुभयो, लगभग 400 स्कुलहरूमा चाहिँ तपाईँले ट्राई पनि गरिसके।
अल नेपाल। हजुर हजुर, अहिलेसम्म चाहिँ यो वर्ष मात्रै 100वटा स्कुलमा एग्रिमेन्ट छ होइन, हामीले गरिराखेका छौँ।
ओके,
र विगत वर्षहरूमा चाहिँ गर्दै आएको चाहिँ हिस्ट्री हेऱ्यो भने 400वटा जति स्कुल चाहिँ हाम्रो भइसकेको छ।
भइसकेको छ।
र यसमा चाहिँ अब के छ भने पहिला पहिला स्कुलमा हामीले अबाकस प्रस्ताव लिएर जाँदाखेरि चाहिँ अब इभन गेटबाट छिर्न चाहिँ पाइन्थेन होइन, त्यो नयाँ प्रस्ताव भन्ने।
के हो यो भनेर।
कुनै बेला अबाकस चाहिँ ट्रेनिङ लिएर अबाकस सिकाइराख्दाखेरि धेरैजनाले यो नहुने कुरा चाहिँ यस्तो यस्तो पनि हुनसक्छ र भनेर चाहिँ धेरैले हाँसोमा नै उडाउनु भएको थियो। तर मलाई के विश्वास थियो भने साँच्चीकै शिक्षामा यसले चाहिँ नेपालमा एक खालको परिवर्तन ल्याउन सक्छ, यसमा चाहिँ मैले लाग्नुपर्छ भनेर चाहिँ मैले धेरैको कुरा चाहिँ व्यवस्था गरेर यसमा लागेँ। आज जुन खालको चाहिँ एउटा हुन्छ नि इन्टरनेसनल एउटा अवार्ड समेत चाहिँ हाम्रो अर्गनाइजेसनले पाएको छ, त्यो खालको लगाव चाहिँ होला भन्न चाहन्छु म चाहिँ। र वास्तवमा कुनै पनि कुरामा चाहिँ एउटा चाहिँ लक्ष्यमा पुग्नु छ भने निरन्तरता कुनै पनि फिल्डमा चाहिँ अगाडि बढ्नु पनि एक खालको सफलता हो भन्ने लाग्छ मलाई चाहिँ।
16 वर्षदेखि सङ्घर्ष गर्दै गर्दै आउनुभयो।
हजुर हजुर हजुर, मैले चाहिँ अब स्टुडेन्ट मेरो चाहिँ अब 11 चाहिँ पढ्दादेखि नै मैले चाहिँ यसमा चाहिँ इन्भल्भ भएर चाहिँ म अगाडि बढेको हो र जसले गर्दाखेरि आजसम्म आइपुग्दाखेरि पनि तपाईँको चाहिँ अब जस राम्रै छ। र यसमा चाहिँ म पैसा कमाएर धेरै चाहिँ यो गर्छु त्यो गर्छु भन्दा पनि मैले नेपालको एजुकेसन सिस्टममा मेरो कन्ट्रिब्युसन चाहिँ केही रहन सक्छ र मैले केही गर्नुपर्छ भनेर चाहिँ खास म लागेको हुनाले चाहिँ म चाहिँ खुसी छु, म आफ्नो पेसामा खुसी छु। र मलाई चाहिँ यो लाग्छ कि कुनै पनि पेसामा निरन्तरता दिनु छ भने तपाईँको त्यो पेसासँग चाहिँ आफूले डिसाइड चाहिँ गर्न सक्नुपर्छ। तर चाहिँ तपाईँको जो मान्छेले धेरै धेरै पेसा चाहिँ परिवर्तन गर्छ त्यो कहिले सक्सेस हुँदैन। एउटै पेसामा तरिका चाहिँ परिवर्तन गर्यो भने चाहिँ सफल हुन सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ।
ओके, सानै उमेरदेखि लाग्नुभयो है यो काममा, प्रेरणा कसरी मिल्यो तपाईँलाई?
हजुर, म सानो अब सुरुमा चाहिँ यसको एउटा हिस्ट्री छ। दीपक थापा भन्ने बागलुङको एकजना सर हुनुहुन्थ्यो, उहाँको धेरै अर्गनाइजेसनहरू थियो र उहाँलाई चाहिँ मैले कुनै बेला कुनै काठमाडौँको एउटा सडकमा चाहिँ म मार्केटिङ गर्थेँ र मार्केटिङ गर्ने बेलामा चाहिँ मैले दीपक थापा सरलाई भेटेको थिएँ र उहाँले मेरो केही कुरा चाहिँ मन पराउनु भयो। उहाँलाई मैले जसरी डिल गरेँ त्यस पछाडि उहाँको यो अर्गनाइजेसन, यो अबाकस सिकाउने अर्गनाइजेसन उहाँले खोल्नु भएको रहेछ र उहाँले चाहिँ स्टार्ट गर्नुभएको र त्यसरी चाहिँ त्यो सडकबाट चाहिँ मैले उहाँको अफिसमा गएँ र उहाँको प्रस्ताव सुने र त्यस पछाडि चाहिँ मैले चाहिँ काम सुरु गरेँ र उहाँले मलाई जुन प्लेटफर्म दिनुभयो त्यसमा मैले के लाग्यो भने त्यसमा मैले धेरै रिसर्च गरेँ।
ओके।
म बाहिर राम्रै चाहिँ त्यति बेला काम गरेर राम्रै पैसा कमाउँथेँ, तर त्यो अर्गनाइजेसनमा जम्मा मैले 1500 चाहिँ स्यालेरी थियो, तर त्यो 1500 भन्दा पनि त्यो चाहिँ त्यो टेक्निक अथवा त्यो चाहिँ त्यो अबाकसको जुन कन्सेप्ट त्यो मलाई मन परेको हुनाले चाहिँ म त्यसमा चाहिँ लङ टर्म चाहिँ लागेँ र केही समय पछाडि उहाँ विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो अर्गनाइजेसनबाट चाहिँ उहाँहरू जानुभयो, ह्यान्डओभर मलाई गर्नुभयो, मैले उहाँलाई त्यो अनुसार पे गरेँ र मैले कन्टिन्यू गरेँ र जसको कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ अब काठमाडौँमा पनि दुई तिनवटा मेरो चाहिँ ब्रान्चहरू पनि छ, चाबेलमा छ, नेपालटारमा छ, अनि अब हेड अफिस चाहिँ सामाकोसीमा छ, लगायत आउट अफ भ्याली पनि मैले सुरु गरेको छु। र जसको कारण चाहिँ यो निरन्तरता एउटा चाहिँ हुन्छ नि चाहिँ आफूले गरेको काममा विश्वासको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म आएको जस्तो लाग्छ मलाई चाहिँ।
अब निकै लामो समयको अनुभव पनि छ, फेरि अब जिम्मेवारी पनि थपिएको छ। यो अवार्ड प्राप्त भए पश्चात भावी तपाईँको प्लानहरू के के कस्तो छ?
यस्तो छ, अब अवार्डले पक्कै पनि एउटा जिम्मेवारी र प्लस त्यसमा एउटा चाहिँ तपाईँको अझ थप चाहिँ नयाँ चाहिँ काम गर्ने ऊर्जा पनि थपेको हो।
ऊर्जा।
र अब यसमा चाहिँ मेरो फर्दर प्लानिङ चाहिँ यो अबाकसलाई चाहिँ सकेसम्म चाहिँ एकदमै ग्रामीण क्षेत्रको स्कुलहरूमा पनि कसरी लान सकिन्छ र त्यस पछाडि यसमा अझै रिसर्च गरेर यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ र यसलाई अझै व्यवस्थित कसरी बनाउन सकिन्छ र तपाईँको चाहिँ हुन्छ नि ट्रेनरहरूलाई अझै एक्सपोर्ट कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अब नेसनल्ली इन्टरनेसनली एउटा लिङ्कअपमा रहेर चाहिँ अझै प्रभावकारितातिर चाहिँ हामी चाहिँ लिएर जाँदैछौँ।
र अब हामी कामना पनि के गर्न चाहन्छौँ भने तपाईँको आगामी दिनहरूमा जति पनि यो ट्रेनिङ दिनेदेखि लिएर बालबालिकाको शिक्षाको स्तर बढाउने, उनीहरूको कन्सन्ट्रेसन पावर बढाउने छ, यसमा अझ वृद्धि हुँदै जाओस्, हामी यही कामना गर्न चाहन्छौँ सर, होइन?
Thank you so much, thank you so much.
र सरकारी लेभलबाट पनि, सरकारी तहबाट पनि यो कार्यको लागि चाहिँ साँच्चै नै राम्रो छ है भनेर सराहना गर्ने खालको स्टेपहरू चाहिँ चालियोस्, अगाडि बढोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र अब कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मलाई चाहिँ अन्नपूर्ण टाइम्समा चाहिँ जसरी यहाँहरूले बोलाउनु भयो र मेरो यो अवार्ड सेयर गर्ने मौका दिनुभयो र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्नपूर्ण टाइम्सले मेरा यो अबाकसको चाहिँ धेरै प्रोग्राममा सपोर्ट पनि गर्नुभएको छ र अन्नपूर्ण टाइम्सको पनि उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। र अबाकस चाहिँ अन्त्यमा भन्न चाहन्छु, सबैले अबाकसको विषयमा बुझ्नुहोस् होइन, सबै स्कुलले यसको बारेमा रिसर्च गर्नुहोस् र यदि आवश्यकता चाहिँ ठानिएमा हामी लगायत अबाकस गर्ने अर्गनाइजेसनहरूसँग चाहिँ यहाँले सम्पर्क गर्नुहोस् होइन। र यो भनेको चाहिँ पक्कै पनि बच्चाहरूको लागि, एउटा स्टुडेन्टहरूको लागि चाहिँ अत्यन्तै धेरै आवश्यक कुरा हो। यसले बच्चाहरूको चाहिँ कन्सन्ट्रेसनमा, भिजुलाइजेसनमा धेरै कुरामा बेनिफिट दिन्छ। प्यारेन्ट्सहरूले पनि धेरै राम्रो चाहिँ अब रेस्पोन्सहरू चाहिँ दिइराख्नु भएको छ। यो भनेको चाहिँ बच्चाहरूलाई आवश्यक कुरा नै हो भनेर चाहिँ उहाँहरूलाई अवगत गराउन चाहन्छु र उहाँहरूले पनि थप यो विषयमा रिसर्च गर्नुहोला, अध्ययन गर्नुहोला भन्न चाहन्छु।
निकै अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि अन्य कार्यक्रममा हाम्रो भेटघाट हुँदै रहला भन्ने आशा छ।
अवश्य पनि, अवश्य पनि। हस्, thank you so much, thank you so much.
हुन्छ, धेरै धेरै धन्यवाद sir.